अच्छा, रेकर्ड भइसकेको छ। गाइज, म चाहिँ एयरपोर्ट आइसकेँ। रोजी अझसम्म आइपुगेको रहन्छ। सिनेमङ्गल आइपुग्यो भन्दै थियो। मेरो बिजोग छ, किन भन्दाखेरि म बिरामी ओछ्यानबाट उठेर हिँडेको। अनि त्यसपछि त्यही नै हो, आइपुगेँ क्या अलिकति। सो गाइज, भ्लग बनाउँछु भनेर लागेको, कस्तो बिरामी भइदिएँ क्या म फेरि। ओके, तेरो नाकमा के गरेको भयो? कसले? कसले?
ल साथीहरू, हामी एयरपोर्ट के भन्छ यार, प्लेनभित्र छिरिसक्यौँ र हाम्रो सिटमा बसिसक्यौँ। बाहिर यस्तो छ, रुपी खोकेको खोके बुढी मान्छे जस्तो। अनि उसलाई ह्याङ्कीको जरुरत छ।
मलाई गाइज, मलाई कसैले ह्याङ्की दिनुहोस्।
सूचना आवश्यक भएमा विमानस्थल स्थित हाम्रा कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद।
धन्यवाद।
May we have your attention, please? We have begun our descent for Biratnagar Airport. Please return to your seat and fasten your seatbelt. Also ensure that the drop tables are properly stowed. You sit back in an upright position and keep your window shade.
चाहिँ हामी विराटनगरबाट धरानतर्फ लागेको। हामीहरू चाहिँ टेम्पोको सवारी गरेर धरान जाँदैछौँ।
Thank you हुन्छ, हुन्छ।
जाँदैछौँ। सो साथीहरू, यहाँबाट चाहिँ करिब करिब 1.25 घन्टाको हाम्रो यात्रा हुन्छ टेम्पोमा। अनि त्यसपछि हामी चाहिँ एकदमै धेरै एक्साइटेड छौँ।
यस साथीहरू, यस।
नयाँ सहर, नयाँ ठाउँ, घाँटी दुखेर न राम्रोसँग हाँस्न सकेको छु, न राम्रोसँग खोक्न सक्छु, न राम्रोसँग खान सक्छु।
सो गाइज, अहिले चाहिँ हामी खानासाना खाएर अब सुत्नलाई ओछ्यानमा आछौँ। रोजीले मलाई तातो पानी लिएर आइदिनु भएको अरे। म अघि औषधि खान्छु भनेर कोठामा आएको, तर तर औषधि झिकाल्न मेरो जाँगर चल्दैन, त्यही भएर।
के गरेको त नि?
यता आऊ। Welcome to my channel.
Thank you so much.
ए, इधर देखो भाइ साहब।
Thank you very much. Thank you, thank you so much. छिटो इन्डिङ गर मेरो पालो।
के इन्डिङ गर्ने हो र? स्टार्टिङ नै नभइकन इन्डिङ गर अरे है। यहाँ हेर बिजोग।
मलाई कसम छाद आउन आँटेको छ साथीहरू।
तहरू बिजोग भएर बसेको। कति चिसो छ यार, धरानमा पनि चिसो छ।
आचु।
So hi everyone, good morning from Dharan. Guys, म त 4-5 दिन बिरामी भएको यार, दुब्लाएर साँट सुट्टै गएछु कि क्या हो, त्यस्तै लाग्दैछ यार। म साह्रै दुब्लो भएँ जस्तो फिल हुँदैछ। साथीहरू, अहिले छौँ हामी धरानमा सनायाको घरमा। अनि सनाया चाहिँ मलाई पानी तताइदिँदैछ नुहाउनलाई, किन भन्दाखेरि म काठमाडौँमा 5 दिन बिरामी भएर थला परेर सुतेर ननुहाइकन उठेर कपाल पनि नकोरिकन धरान आएको गाइस। सो अब म नुहाउँछु, फ्रेस हुन्छु, त्यसपछि आउँछु है। फ्रेस अलिक सन्चो जस्तो अनुहार लिएर आउँछु।
आमामा, के साह्रो राम्रो देखेको हौ सनायाको लुगा लगाएर।
तारिफसँग गर्छ यार। बेइज्जत पनि तारिफसँग गर्छ।
औ, त्यही हो साथीहरू, हामी चाहिँ उठेर खाजा नास्ता खाएर, नुहाएर, फ्रेस भएर अब हामी थुक्पा खान जान लागेको गाइस।
उसको भ्लग खिचाइथ्यो अरे, घोप्टाएर नेप्ट्याएर च्याप्ट्याएर।
मेरो भ्लग चाहिँ यस्तै हुन्छ। सनायाले हामीलाई थुक्पा खान लग्ने अरे, तातो तातो थुक्पा खान जान लागेको गाइस हामी। अनि हामी सँगसँगै हजुरहरूलाई पनि लग्छौँ। म चाहिँ साह्रै भएको छु हौ साथीहरू, त्यही भएर है।
हामीहरू आइसकेर बग्नेछ।
के खाने हो?
मेरो साथी देखेर घोप्टेर हिँडेको म। सँगै पढेको कि, अनि लाज हुन्छ नि त। अब अहिले म यत्रो मोटी भएको छु, उनीहरू घोप्टेर हिँडेको। उनीहरू त यत्रो यत्रो देखिँदो रहेछ, म त सुन्ती देख्छु।
ए हो?
अँ, उनीहरू त यत्रो यत्रो देख्छ, अनि सँगै पढेको होइन।
ए, म त बोलिदिन्थेँ त नि साथी।
नै लाज लाग्छ। नै मलाई लाज लाग्छ।
साथीहरू, हामीहरू थुक्पा खान हिँडेको।
ओइ, मलाई त यो धरान त यो पोखराको लेक साइड जस्तै जस्तै भाइब्स आयो नि त।
यो भूगोल त्यस्तै त्यस्तै नै छ कि यो।
है?
माथि डाँडा साँडा अनि बिचमा हो नि त। ऊ त्यहाँ जाने है हामी।
ऊ त्यहाँ जाने है साथीहरू हामीहरू। ऊ त्यहाँ। यहाँको यसो भ्यू हेर्नु साथीहरू, हाम्रो नजरबाट हेर्नुहोस् तपाईँहरू। गाइज, हामी चाहिँ अब थुक्पा खान लागेको। अनि थुक्पामा चाहिँ यो चाहिँ सनाएको स्टाइल हो रे, थुक्पामाथि मामा हालेर खाने। यस, रोजीले हाल्न थालिसकेको छ।
Very very tasty.
अनि सँगसँगै हाम्रो तातो पानी पनि आइसकेको छ। यो चाहिँ हो, यसरी यसरी हालेर खानुपर्छ।
ए।
गाइज, अब रेडी हुन लागेको होइन। त्यहाँनिर सनायाले चाहिँ रोजीको कपाल घुमाउँदैछ। म मेकअप गर्छु अब। कस्तो इनर्जी नै नभए जसरी बोलेको होला यार। अनि यहाँनिर हुनुहुन्छ हाम्रो सनाया म्याम, रोजी म्यामको कपाल यसरी घुमाउँदै हुनुहुन्छ। यस्तरी। खै निकाल्नु त कस्तो हुँदो रहेछ। वाह वाह।
मेरै मोबाइलबाट बनाएको कि होइन?
होइन, मेरो मोबाइलबाट बनाएको।
मेरोबाट पनि बनाइदिनु न।
मेरोबाट बनाएको। ल साथीहरू, अब हामीहरू रेडी हुँदैछौँ है। हामीहरू घरबाट पार्टी हुने ठाउँमा जान लागेको छौँ। म चाहिँ रेडी भएर निस्केँ। यस्तो यस्तो भएको छु। अब म सँगसँगै यहाँ देखाउन चाहन्छु रोजी म्याम।
आमामा, म कस्तो पिटेर बोलाएको। मोटी देख्यौ त चाहिँ ले जाऊ।
मोटी।
यहाँ हाम्रो भिडियो।
मोटी, मोटीलाई मोटी नदेखिदिन्छ।
यहाँ हेर, यहाँ हाम्रो भिडियो।
गाइज, हामी चाहिँ अहिले पार्टीमा आइसकेको छौँ। देखिरहेको छ? गाह्रो हुन्छ, देखिरहेको छैन। गाइज, हामीहरू चाहिँ यहाँ पार्टीमा आएर हामीले खाजाहरू खाएर, फोटोसोटो खिचेर, नाचेर सकाइसक्यौँ। अनि अझै फोटो खिच्दै हामी बाहिर लोकेसन चेन्ज गरी गरी आएर फोटो खिचिरहेछौँ। अनि त्यसपछिबाट अनि अब हामी खानासाना खान्छौँ, होइन?
Yes.
Yes, guys.
Yes, party side.
Good morning, guys.
11 बजे।
Good.
11 बजेको छ अहिले साथीहरू। पत्ता लाग्दैन भने देखाइदिन्छु, 11 बजेर 6 मिनट गएको छ।
11 बजे। बेइज्जत नगर न यार आफ्नो।
अन्त आहा, हेर न, मेरो कस्तो रातो रातो भएको, भिडियोमा हेर न।
गाइज, हामी चाहिँ 10:30 बजी उठ्यौँ। म ठ्याक्कै 10:34मा उठेको, उठेँ।
तिमीभन्दा म छिटो उठेको नि फेरि।
15 मिनट छिटो उठ्यो होला है।
जे पो बोल।
अनि उठेर हामीले अलिकति खायौँ, अनि फेरि
अनि नराम्री भए पनि क्यामेरा चाहिँ सही सलामत समात न यार, हामी कस्तो फात्त फुत्त देखाएको लु।
अब कसरी समात्नु हौ सही सलामत भनेको चाहिँ? कसरी समात्नु? त्यही नै हो साथीहरू, अब उठ्छौँ।
सुतेको, उठेको, हगेको, मुतेको सबै टिकटक बनाऊ भन्थ्यो, हामी पनि सुतेको एउटा बनाइदिउँ न त।
अलिअलि फ्रेस हुन्छ। Okay guys, see you. धरानको आज डे 3 हो। सो अब आज चाहिँ हामी खानासाना खाएर रेडी भएर अब घुम्न जान लाग्यो। कता भन्दाखेरि भेडेटार। भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको पहिलो भेट। एकछिन ल, म ब्याक क्यामेरा गर्छु। पहिलो भेटमै कस्तो रोग लाग्यो न यो भन्दै। So guys, this is me. अनि त्यसपछिबाट रोजी चाहिँ कपडा लगाएर फेरि खोलेर ऊ चाहिँ टोइलेट गएको छ साथीहरू। अनि सनाइसिस उतापट्टि रेडी हुँदै हुनुहुन्छ। अनि त्यही नै हो, आइसक्यो है, टोइलेट गएर आइसक्यो।
छ्या।
हामी चाहिँ अब भेडेटार हिँडेको साथीहरू, गाडी कुरेर बसेको। गाडी कुर्दा कुर्दै 20वटा टिकटक बनाइसक्यो रोजीले, अनि सनाइले 10वटा, म त त्यही हो, अब 40-50वटा त बनाउनु परिहाल्यो होइन। त्यही हो साथीहरू। हाम्रो चाहिँ गाडी पनि आइसकेको छ। निस्क्यौ न, बाहिर निस्क्यौ, यिनीहरू भित्र के गर्न लाग्यो? निस्क्यौ। अब जुलुस निकाल्छु।
हिँड्नु परेको छ भनेपछि कस्तो होला त मौसम? जाडो जाडो मौसम छ।
साथीहरू, हामी चाहिँ भेडेटार माथिको यता साइडको लभ डाँडा अरे। यो लभ डाँडा हो कि खडेरी डाँडा हो थाहा भएन। यो लभ डाँडा त पक्का होइन, यो खडेरी डाँडा। त्यही भएर साथीहरू, हामीहरू चाहिँ यहाँ आइसकेको छौँ। चिसो, एकदम चिसो छ। यो हामी कता कता लाग्छ, यो अन्नपूर्ण एबिसी बेस क्याम्प जाने भन्थ्यौँ, बेस क्याम्प जस्तै जस्तै चिसो रहेछ यहाँ।
सब भ्लगर, म मात्रै केही होइन है गाइस, सब भ्लगर हो है।
सब भ्लगर, सब भ्लगर। ए ल, धन्यवाद।
ल ल, म त ढक्क लाग्यो तिम्रो भ्लगमा त।
गाइज, हुस्सो कुहिरोले केही देखिया छैन है, केही छैन।
लु खडेरी लागेको रहेछ, म त जानु मन लागेन हौ।
हामी हिँडेको चाहिँ कता र? कहाँसम्म दाजु? सर भ्यू देखाउन गइरहेको छु गाइस। हामी यहाँबाट
खै त म आफै हेरेर
उहाँ हुनुहुन्छ दाजु, हेलो भनिदिनु।
हेलो, नमस्ते, लासो फ्याफुल्ला।
ए फेरि ओके ओके।
तैँले त पाइन्ट कोटेर भएको।
भेडेटार देखिरहेछ। सनाइसिस लाउनु त तपाईँको फोन भारी भयो मलाई तपाईँको फोन।
ओ my God, 50 केजीको छ नि त मेरो फोन त, त्यही भएर भाइ।
यस यस, 50 केजीको छ गाइज। उता पर भेडेटार देखिसकेको अवस्था छ। हामी चाहिँ भेडेटारको वारिपट्टि।
तर त्यहाँ छिर्दा 500 रुपियाँ किन वेस्ट गर्नु? 500 रुपियाँ।
नछिर्ने, किन छिर्ने हो र, किन छिर्ने हो र?
चिसो त छ, योभन्दा चिसो छ।
अब हामी सिधै घर जाने। अब
भेडेटार पुगेकै छैन। ओ my गड।
तिमी त काठमाडौँ नै बस्छ के खान आएको?
ल अन्त सुन्नु, म भन्छु, अब काठमाडौँमा हुँदाखेरि दाइले फोन गर्नुहुन्छ, मम्मीले फोन गर्नुहुन्छ, नानीले फोन गर्नुहुन्छ, डराउनु। यहाँ त कसले नि फोन गर्नु छैन यार, गएर सुत्नु छ, खानु छ यार, घुम्न आएको घुम्ने हो नि, के साह्रो यार।
हजुर,
आमामामामा, डाइलग त दिन्छ त नि हौ साथीहरू, के हो यस्तो?
भेडेटारै पुगेको छैन, भेडेटार हिँडेको रे घर गएर सुत्ने भन्छ। अनि
चिसो छ नि त गाइज, चिसो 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 गाइज, चिसो। ल साथीहरू, हामी चाहिँ यो लभ डाँडाबाट भेडेटारतिर हिँडेको है त। अब भेडेटार बजार।
ल खाम खाम, ल खाम।
हामीहरूको थुक्पा आइसकेको छ। रोजीको थुक्पा, दाजुको थुक्पा, त्यहाँनिर फोन चलाउँदै हुनुहुन्छ।
साथी हामीले खाँदै खान आँटेको साथीहरू, धरान आउनु बित्तिकै हामी सबैजना थुप्पै मात्रै हो।
मेरो चाउमिन पनि आइसकेको छ। सबजनाले थुक्पा हँसुर्दैछ। मेरो चाहिँ चाउमिन हो है।
We're eating only chowmein thukpa. देऊ न।
ल खाऊ त, खोइ कस्तो छ चाउमिन त।
यस्तो चाहिँ होला नि, म विचार गर्छु ल, म विचार गर्छु ल, पहिला चाखेर भन्छु ल कस्तो छ भनेर।
खानु ल ल ल ल, चाख त।
ठिकै छ,
ठिक छ
ठिक छ, ठिक छ हजुर। उहाँलाई केचप चाहिन्छ।
गाइस। भेडेटार बजार। आहा, यो चाहिँ राम्रो रहेछ है। लिङबारी भेडेटार लज एन्ड रेस्टो अरे। लु
ल तलको यहाँ सारेछ,
लु लु,
लिम्बारीको ब्याग रहेछ तलको
धरानको सुँगुर पार्क।
रहेछ।
भेडेटार पार्क
2069 70 देखि भयो।
हो,
के नम्बर चाहिँ मेरो लागि स्पेसल नम्बर हो।
शङ्ख पार्क है यो चाहिँ साथीहरू, शङ्ख पार्क, शङ्ख
शङ्ख पार्क अरे, आफै पार्क बनाएको है।
त्यो माथि चाहिँ कहाँ जान्छ?
ओहो, कुरा नगरौँ यहाँ रातिमा।
यहाँनिर फोटोसुट भइरहेछ साथीहरू। हजुरहरूलाई म यहाँ पछाडिको भ्यू देखाउन गइरहेको छु, हेर्नुहोस्। वाउ, धरानको बाटो, यो धरान बजार जाने बाटो केही देखिँदैन रहेछ हुस्सो कुहिरोले। यो चाहिँ भेडेटार बजार हो साथीहरू। यो कत्रो ठुलो शङ्ख रहेछ यहाँनिर।
शङ्ख पार्क हो यो, शङ्ख पार्क।
भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको,
पहिलो भेटमै कस्तो रोग लाग्यो लौ न यो। चिया आयो है चिया, साउरीले चिया ल्याइदिनु भयो,
Thank you so much.
धन्यवाद।
म नि लिन्छु ल, चेस गरौँ न। मुखमा हाल्नु सक्दो रहेछ।
गाइज अब हाम्रो चिया आइपुग्यो, चिया खान्छौँ ल।
ए तिमीले सोधेको
हामी नयाँ ठाउँमा आएका छौँ साथीहरू। यहाँनिर यसो फोटो भिडियो खिचेर हामी जाने भन्ने कुरो आयो, त्यही भएर।
अहिले
के हो अरे यो ठाउँ?
डल्लु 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 अनि यो त ऊ नै होला, के भन्छ भेलेटार नै होला।
होइन
Big fan ma'am, big fan, big fan, big fan, big fan, big fan.
thank you. के खानुहुन्छ?
दाल भात तरकारी अचार मासु।
आमामा रटेर आएछ कि क्या मान्छेले।
यहाँ एउटा फोटो खिच्ने ठाउँ छ, त्यहाँनिर अर्को भ्यू पोइन्ट छ गाइज।
अमन त हामी फोटो खिच्दै गरौँ।
लाइटै लाइटको लाइटै लाइटले भरिपूर्ण छ ठाउँ।
अमन अमन भनेको अमन भन्दो रहेछु।
कताबाट जाने हो र? ए यहाँ यसमा?
उयो जा।
ओके गाइज, हामी चाहिँ यहाँनिर यसमा फोटो खिच्न हिँडेको ल अब।
नछाड्ने भयो, कहीँ छाड्दैन अहिले।
So thank you so much guys. आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? आज हामी अलिअलि हल्का फुल्का भेडेटार घुमेर आयो। यो केटी भर्खरै सुतेको नाटक गर्दैछ।
पेट दुख्यो, पेट दुख्यो क्या साथीहरू, पेट कट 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 खायो।
भिडियो एडिटिङ गऱ्यो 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 गऱ्यो, अनि त्यसपछिबाट अनि अब चाहिँ हामी सुत्न लागेको साथीहरू। मैले चाहिँ छोएको पनि छैन, यस्तै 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 यसरी छोएको पनि छैन गाइज।
1 बज्यो ठ्याक, 1 बज्न 4 मिनट छ।
अब म चाहिँ अब यो भिडियो कहिले एडिट गर्छु थाहा छैन, कहिले राख्छु थाहा छैन, तर राख्न चाहिँ राख्छु। कुन च्यानलमा पनि थाहा छैन, तर राख्न चाहिँ राख्छु गाइज।
भोलिको लागि को कोले यसरी साथीहरू कहीँ जानु पऱ्यो भने अगाडि ड्राफ्टमा को कोले राख्नुहुन्छ, भोलिको लागि म ड्राफ्टमा राख्दैछु।
ओके, अनि आज चाहिँ हाम्रो धरानाको थर्ड डे थियो होइन।
पिक पिक।
अनि हाम्रो फर्स्ट डे त यत्तिकै भइहाल्यो, धरान घर आइपुग्दासम्म अँध्यारै भयो।
यस, आगो भइहाल्यो नि अँध्यारो। अनि होइन, अनि काठमाडौँबाट मम्मीहरूले फोन गरेर, फ्यामिलीले फोन गरेर सोद्धाखेरि धरान कस्तो थियो छोरी?
अनि सेकेन्ड डे भयो,
कालो।
कहाँ अब राति भयो घर आइपुग्दा होइन। अनि त्यसपछि अब बाटोमा पनि यताउति केही हेर्ने त्यस्तो केही भएन, त्यही भएर साथीहरू। अनि हिजोको दिन इभेन्टमै बिजी भइयो।
यस
अनि अब आजको दिन हामी घुमियो भेडेटार, धरानको एकदमै फेमस ठाउँ भेडेटार।
यस यस यस।
त्यही नै साथीहरू, एकदम रमाइलो भयो आजको दिन चाहिँ। मलाई धरान आएर घुमे जस्तो फिल भयो, घुमेकै आज हो साथीहरू।
अनि अलिक सन्चो पनि फिल भयो मलाई।
अनि अलि म सन्चो पनि भएको छु हिजो अस्तिभन्दा, अनि त्यही भएर म अलि मजाले बोल्न पनि सकिरहेको छु। सो के अब यस्तै हो साथीहरू, अब हामी हाम्रो यहाँनिर अब 2 मोर डेज छ, अब 2 दिन अरू चाहिँ हामी एकदम रमाइलो गर्नेछौँ, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्न ट्राई गर्नेछौँ होइन।
यस
अब त्यो चाहिँ सबै चाहिँ सनाइमा भर पर्छ, किन भन्दाखेरि उसले हो नि त हामीलाई लग्ने।
यस, हामी अहिले सनाइमा डिपेन्ड छौँ साथीहरू।
सो अनि अब भोलि पनि हाम्रो काका जाने प्लान छ, भोलिकै भ्लगमा हेर्नु होला। सो आजको लागि चाहिँ
फेरि हाम्रो के साथीहरू, धरान आएपछि काठमाडौँ हुँदा त छिटै उठिन्थ्यो, धरान आउँदा त साह्रै छिटो।
10:30 बजे।
आज त 10:30 11 बजे भएको थियो होला। सना रूपालाई आज अलिअलि छिटो उठेर अनि ए ए गर्दै थिएँ, म त सुते सुते खै के भएको, नयाँ ठाउँमा आएर झन् धेरै निन्द्रा लागिरहेको।
सन्चो नभएर पनि हो क्या, बिहान बिहान झन् कस्तो गाह्रो हुने क्या है।
मैले चाहिँ रातभरि डाइरिया लागेर है साथीहरू,
यो मान्छेलाई डाइरिया लागिरहेछ, मान्छेहरूलाई गाडी लागेर गाडी लाग्छ, उसलाई गाडी लागेपछि डाइरिया लाग्छ।
डाइरिया भमिटिङ, उधै उभै उधै उभै।
तलबाट नझरेको माथिबाट निक्लिन्छ, माथिबाट ननिक्लेको तल झर्छ।
तलबाट आफै टोइलेट जान्छ, इन्डिङ गर है छिटो रूपा।
ए तरिका ल। सो त्यही नै हो साथीहरू, हजुरहरूलाई कस्तो लाग्दैछ भ्लग कमेन्ट गर्नु होला।
आइ मुढो दुख्यो।
अनि त्यसपछिबाट च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यही नै हो साथीहरू, thank you so much for watching, bye.
See you भोलिको भ्लगमा। सो गाइज, फाइनली हामी चाहिँ रेडी भइसकेको छौँ कुर्ता सुरुवाल लगाएर। उहाँ हाम्रो म्याम साहब पनि रेडी भइसक्नु भएको छ।
कुर्ता सुरुवालमा तिमीलाई राम्रै देखिन्छ।
उसलाई मैले खासमा सुँगुरको मासु पोलेर बेच मात्र भनेको कि आफै सुँगुर जस्तो भइसक्यो।
ऊ पनि रेडी, हामी पनि रेडी।
अब हामी हिँडेको गाइज, हाम्रो गाडी आइसक्यो। उता छ गाडी।
हिँड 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 हिँड।
सबजना भ्लगर।
अब तँ अगाडि बसेर भ्लग बनाउने काम तेरै हो।
सीने में धड़कता है दिल। आउ न हौ। साथीहरू, हामी चाहिँ अब हिँडेको बुढा सुब्बा मन्दिर।
तिमी बोल न।
बुढा सुब्बा मन्दिरमा भयो
ल साथीहरू, अब हामी चाहिँ मन्दिर हिँडेको भन्दै।
ल साथीहरू, हामी चाहिँ घरबाट भर्खर निस्केर मन्दिर जाँदैछौँ।
चिना जाने। घर निस्केर हिँडेको।
चुरारा भेडेटार
भेडेटार होइन हौ,
भेडाटार होइन हौ,
खालि भेडेटार बुढा सुब्बा
बुढा सुब्बा
बुढा सुब्बा, बुढा सुब्बा, बुढा सुब्बा।
बुढा म त गाडीले माछा र उलाइदिएको मोबाइल।
बान्दी बान्दी पुल जाउला सेल्फी हानौँ
भन्ने सँगै बसौँला।
सँगै बसौँला क्यामेराले सेल्फी हानौला।
ल, हामी चाहिँ बुढा सुब्बा मन्दिर आइसकेको जानकारी गराउँदछौँ। यहाँ हुनुहुन्छ हाम्रो म्याम सनाया लिम्बू, यहाँ हुनुहुन्छ अर्ध बेहोसी रोजिना राई।
चाहन्छु। यस, निस्किनुहोस्।
त्यति मलाई पनि मिल्छ दादा।
अब हामी निस्केको। यहाँ हाम्रो क्यामेराम्यान हुनुहुन्छ।
त्यो चाहिँ माथि नै होला हौ अहिले त मातेर अन्त होइन ठाडै पनि नमान्ने
न त्यही
केटीहरूलाई किडन्याप गरेर लिएर आएको गाडी
यस, केटीहरू किडन्याप गरेर आएको। आमा, कस्तो चिसो हावा नि त, अनि चिसो हावा छ, चिसो।
पहिले किडन्याप हरियो गुड मर्निङ good morning.
नमस्ते।
नमस्ते।
कता हो? कत्रो बाँसको घारी रहेछ। अब चाहिँ हामी कता जान्छौँ अब? किनमेल? ल, रोजी म्यामले किनमेल गर्नुहुन्छ। अनि त्यसै म्याम चाहिँ पूजा गरेर आइसक्नु भएको छ। के माग्नु भयो त हजुरले? के दिनुभयो?
करोडपति हुन पाऊँ भनेर मागे।
वा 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 वा,
करोडपति।
पति ओए पति हौ आमा, अहिले त के के चियापतिहरू पनि कुरा गर्छ त।
पत्नी होला हौ।
मन्नत माग मजाले।
सो साथीहरू, यहाँ चाहिँ अब बुढा सुब्बामा आएर के भन्छ पूजा गर्नेले गरिसक्यो, हामी फोटो खिच्नेले खिचिसक्यौँ, भिडियो बनाउनेले बनाइसक्यौँ।
फोटो खिच्नेले खिचिसक्यौँ, भिडियो पनि बनाइसक्यौँ,
अब हामी फाइनली अब ब्याक टु घरतिर।
हामी लाग्छौँ घरतिर। ब्याक टु होइन, एकचोटि निङबारी लान्छु। निङबारीमा वाचिप्पा स्वाचिप्पा क्वाचिप्पा दामी पाउँछ यार, कति खाने।
उहाँलाई पूजा गऱ्यो, अब
सो साथीहरू, त्यही नै हो, रमाइलो भइरहेछ।
साउनी भएर
अनि अब चाहिँ हामी यहाँबाट फर्केको। चिसो चाहिँ एकदम चिसो छ, हेर्नु सक्नुहुन्छ मौसम उसो कुहिरो बाहेक केही छैन।
गाइज, हामीहरू यहाँबाट फर्केको। अब फर्केर हामीहरू निङबारी जान्छौँ। निङबारीमा वाचिप्पा चाम्रे जति पनि लिम्बूको डिस छ नि सबै पाउँछ। राईको डिस भनेको वाचिप्पा होला, तर हाम्रो पनि हुन्छ। हाम्रोमा के भन्छ, तिते भन्छ, दामी हुन्छ। अब उहाँलाई हामी खुवाउँदैछौँ, उहाँ मगर ओलीलाई खुवाउँदैछौँ।
यस,
उहाँ त डेट हो, उङ्रा नगर कुरा गर्दा फरक पर्दैन तर। ल गाइज, सी you. हामी त्यहाँ उमा उमा
ओइ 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 सरोज,
ल
साथीहरू, यो यसको नाम के अरे?
वाचिपा
वाचिपा ब्रदर
वाचिपा, वाचिपा, चिकन ललिपप, पापड, यति चाहिँ आएको छ साथीहरू, यति चाहिँ
चिकन ललिपप पापड
जेसुकै होस्।
तोङबा
खाइहालौँ। ए तोङबा कसले खानुहुन्छ अरे तोङबा?
ए हजुरहरूले पनि तिमी यता
ए याङमेन चाहिँ खाइसकेछ, म यो चाहिँ चाम्रे गाइस।
के होला यो?
आइल।
यो हो क्या अचार, हाम्रो फिलिङ्गेको अचार हो लिम्बूहरू
के हो त? के हो त्यो त?
यो अचार हो।
यो त मिठै छ जस्तो छ।
स्मेल आयो नि तपाईँको,
त्यो त ठुस्सै आयो क्या त्यो।
त्यो तपाईँको होला है, म चिन्दिनँ त्यस्तो। आछि आछि मेरो के, म एकदम नराम्रो हो यस्तो भ्लगको लागि Cameraman, I'm not good, not not good. Vlog बनाउनै आउँदैन।
हामी चाहिँ खानासाना खाएर अब घर हिँडेको साथीहरू।
खाना भन्दैन त्यसलाई ल।
खाजा।
खाजा पनि भन्दैन त्यसलाई, जस्ट खानेकुरा। त्यो खाना होला नि त।
खानेकुरा खाएर हामी घर हिँडेको साथीहरू। चिसो छ, चिसो, कति चिसो।
कस्तो हाम्रो घर यस्तो बल्दैछ होला नि, कपालहरू यस्तो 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 हुने होला नि, करेन्ट लागे जस्तो। हामी घर पुग्न लाग्यौँ। अब हामी पनि नेक्स्ट नेक्स्ट लोकेसनमा हामी भेट्नेछौँ।
यस्तो जाडोमा कताको लोकेसन होला?
जाडोमा अर्को सामपाङ दार्जिलिङको मोसो पार्कमा। उनीहरू चाहिँ स्कुटीमा।
हाई एभ्रिवान, आज चाहिँ हामी आएको डे 5, 5 दिन भइसक्यो यार साथीहरू हामी आएको। अनि आज चाहिँ हाम्रो धरानको लास्ट डे हो। अनि आज चाहिँ हामी कोसी टापु जान्छौँ। त्यहाँबाट फर्केर अनि हामी रेडी भएर आज चाहिँ ब्याक टु काठमाडौँ साथीहरू। धरानमा बस्यौँ, घुम्यौँ, खायौँ, रमाइलो गऱ्यौँ, सबै गऱ्यौँ। अब चाहिँ हाम्रो घर जाने टाइम पनि भइसकेको छ। मेरो लुगा म देखाउँछु हजुरहरूलाई, वेट। कोसी जान लाग्यो है, कोसी। मैले त यही आउटर लगाएको छु त, हुँदैन अहिले?
जाडो हुन्छ कि त्यो उको टापुतिर हो अनि।
बाटोदेखिको झोला बोकेर कोसी टापुहरू हिँडेको गाइस। हाम्रो गाडी चाहिँ हो हामीलाई कोसी टापु घुम्न लग्ने। अनि यो चाहिँ सनाया बस्ने घर। सनाया चाहिँ सन्चो नभएर जानुहुन्न। रोजी, म अनि सनाया सिसको बहिनी अनि दाजु जान्छौँ हामी, सुमन दाजु। अब चाहिँ म चाहिँ गाडीभित्र पसेको साथीहरू है। ल आइया लु पस। ए मेरो खुट्टा, खुट्टा त हो त, मेरो लुगा। लु जा त। हामी चाहिँ अब हिँडेको सप्तकोशीको टापु रे होइन, सप्तकोशी होइन, कोसी सिन्धुपाल्चोकदेखि सुरु हुन्छ, सुरु भएर सप्तकोशी। अब हामी चाहिँ सप्तकोशीको टापु जाँदैछौँ साथीहरू। यहाँनिर अगाडि हेर्नुहोस्।
कति चाहिँ काली आएको होला नि त्यो भगवान्।
छैन हौ, ओइ गोरै आएको छ मेरोमा त।
हो।
साथीहरू, हामी चाहिँ कोसी टापु आइसकेका छौँ।
कान्छा के खाने? मैले तपाईँलाई एउटा भेज चटपटे भन्दैछु, अनि के खाने?
View guys.
चटपटे नखाने?
20 मिनट पुग्छ। 20 मिनट भन्दा अनि खोलाबाट। कस्तो त्यही अहिले हामी चलाउने भन्ने बोट भोजपुरबाटै आउँदैछ। गाडीमा चाहिँ 4-5 घन्टा लाग्छ र यहाँबाट त 25 मिनट।
अहिले भन्छन् ल।
ओके गाइस, फाइनली हाम्रो चाहिँ ड्रेस चेन्ज भइसकेको छ। अब हामी यहाँनिर टक्क साडीमा फोटो खिच्छौँ, भिडियो खिच्छौँ अनि हामी जान्छौँ।
सत्सङ्ग भुजिया
गाइस, हामी चाहिँ पुलमा आइपुग्यौँ। यो पुलको नाम खै के पो भन्थ्यो हौ? सोह्रको पुल अरे साथीहरू, झुलुङ्गे पुल। 16 खुट्टे होइन, 16को पुल। ए 13 भइसक्यो होइन। ओके साथीहरू, अब हामी यसो हिँड्छौँ, डुल्छौँ, भिडियो खिच्छौँ, फोटो खिच्छौँ, त्यही त हो अब।